केपी शर्मा ओली, आरजु राणा देउबा, शेरबहादुर देउबा र रमेश लेखकलाई लछार पछार पार्दै जेल हाल्ने सीआईबीको बोल्ड निर्णय। हजारौं युवाहरूले फेरि घेरे अख्तियारदेखि केपी शर्मा ओली र रमेश लेखकको घर। हत्यारालाई जेनजी युवाहरूले सडकमा घिसार्दै सामाजिक सञ्जालमा अगुवाले चलाए एरेस्ट केपी ओली अभियान। प्रधानमन्त्रीको लिखित आदेश आए मात्रै ओली विरुद्ध जाहेरी दर्ता गर्ने। सुरक्षाका चार अङ्ग प्रमुख सहित गृहमन्त्री र प्रधानमन्त्री कार्कीको बालुवाटार बैठकमा के भयो मध्यरातमा छलफल, यसबारे ठुलो खबर। ओली र लेखक पक्राउ गर्न जेनजीको दबावपछि मध्यराती छलफल गरिँदै। पुराना बुढा भ्रष्टाचारी दलाल तथा नेताहरूको अहंकार विरुद्ध नयाँ पुस्ताको खबरदारी, सबै भ्रष्टाचारीहरूको साथ उठ्दै। भिजिट भिसा प्रकरण र जेनजी आन्दोलनमा विवादित बनेका दुई सहसचिव सामान्यको जगेडामा। सरकारमा जेनजीको सहभागिता अन्यलमा, आधारिकता जेनजीहरूमा को हुन्, यसबारे ठुलो खबर। प्रधानमन्त्री निवास र अख्तियारमा प्रहरीको कमान्ड टोली परिचालन, भिड जम्मा भए सिलसिलाबारे बल प्रयोग। अख्तियार प्रमुखको राजीनामा माग्दै हजारौं जेनजी युवाले गरे प्रदर्शन। जेनजी आन्दोलनमा एक तिहाई फेक एकाउन्ट मान्छे उकास्न प्रयोग। पार्टीमा प्रचण्डको ब्रिफिङ, सदन पुनर्स्थापनातिर लागे मुलुक झन अस्थिर हुन्छ। ओली र लेखक विरुद्ध जाहेरी लिएर प्रहरी समक्ष पुगे जेनजी अगुवा। घिसारेर खोरमा जाक्न सरकारदेखि सीआईबी टोलीलाई लाखौं जेनजीहरूको चुनौती। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबरको न्युज बुलेटिनमा। सदाझै आज पनि एउटा नयाँ विशेष अपडेटको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसैगरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल ओरिजिनल खबरलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको समाचार सुरु गरौँ। केपी ओली, शेरबहादुर देउबा, आरजु राणा देउबा र रमेश लेखकलाई लछार पछार पार्दै जेल हाल्ने सीआईबीको बोल्ड निर्णयदेखि हजारौं जेनजीहरूले फेरि घेरे अख्तियारदेखि केपी शर्मा ओली र रमेश लेखकको घर लगायत हत्याराहरूलाई जेनजी युवाहरूले सडकमा घिसार्ने भनेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, जेनजी आन्दोलनमा अन्धाधुन्द गोली चलाएर बालबालिका युवाको हत्या गरेको भन्दै तत्काल प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव बढ्दै गएपछि सरकारले गैराती सुरक्षा निकायसँग प्रमुखहरूसँग परामर्श समेत गरेको पनि बताएको छ भने साथै भ्रष्टाचार गरेको आरोपमा तथा नक्कली भुटानी शरणार्थी प्रकरणमा आरजु राणादेखि शेरबहादुर देउबासम्मको नाम मुछिन थालेपछि उनीहरूलाई पनि पक्राउ पर्ने यति बेला सीआईबीले समेत बोर्ड निर्णय गर्न थालेको पनि बताएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले प्रधान सेनापति अशोक राज सिग्देल, गृह सचिव रामेश्वर दङ्गाल र नेपाल प्रहरी प्रमुख चन्द्रकुमार खापुङ, सशस्त्र प्रहरी प्रमुख आरजु अर्याल र राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्कीलाई बोलाएर मध्यराती छलफल समेत गरेको पनि बताएको छ। ओली र लेखक विरुद्ध जाहेरी दर्ता गर्न जाँदा पनि प्रहरीले दर्ता गर्न नमानेको भन्दै जेनजीका अगुवा सुदन गुरुङ सहितको टोलीले सरकारलाई तीव्र दबाव समेत दिइरहेको पनि बताएको छ। उनीहरूले सामाजिक सञ्जालमा पनि ओली र लेखकलाई गिरफ्तार गर भन्ने अभियान चलाइरहेका छन् भने केही दिन अगाडि मात्रै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि बालुवाटारमै गएर प्रधानमन्त्री कार्कीलाई ओली र लेखकमाथि कारवाही गर्न अगाडि बढाउनु पर्ने काम मागेका थिए भन्दै बताएका छन्। जेनजी अगुवा सहित परिवार तथा आन्दोलनका घाइतेहरूले पनि ओली र लेखकलाई तत्काल गिरफ्तार गरी कारबाही अगाडि बढाउनु पर्ने आवाज पनि उठाइरहेका छन् भने गत शनिबार बालुवाटारमै जेनजीका पाँचवटा समूहसँगको छलफलमा पनि यही आवाज उठेको थियो। तर सरकारले पनि पूर्व प्रधान न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा गठित जाँचबुझ आयोगले काम गरिरहेको भन्दै उक्त आयोगको प्रतिवेदन प्राप्त नहुन्जेल पूर्ववर्ती सरकारमा कुनै पनि आधिकारिक उप कारबाही अगाडि बढाएको छैन। आयोगले तत्काल प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकका साथै तत्कालीन तीन सुरक्षाका अधिकारीहरूलाई विदेश जान नदिने र उपत्यका छाड्नुपर्ने पनि अनुमति लिनुपर्ने व्यवस्था पनि सरकारलाई निर्देशन समेत दिइसकेको छ र त्यसरी स्थान हद लगाएका मध्ये तत्काल गृह सचिव गोकर्णमणि दुवाडी र काठमाडौँ प्रमुख जिल्ला अधिकारीलाई त्यस जिम्मेवारीबाट हटाएर अन्यलमा मात्रै सरुवा समेत गरेको छ। राष्ट्रिय अनुसन्धान विभागका तत्कालीन प्रमुख हुतराज थापाले अवकाश पाइसकेका छन् भने जेनजीमा बढ्दो दबाव र केही समूहले पुनः प्रदर्शनको तयारी गरिरहेकाले सुरक्षा अवस्था र सम्भावित परिदृश्यबारे गैराती छलफल गरिरहेको बैठकमा सहभागी एक अधिकारीले हामीलाई जानकारी दिएका छन् भने आन्दोलनमा 75 जनाको ज्यान गएको छ, त्यसमा जिम्मेवारी को हो, कारवाही त गर्नु पर्यो नि भनेर विभिन्न समूह आइरहेका छन् र ती अधिकारीले भनेका छन् सुरक्षा र न्यायको सुनिश्चितताका लागि यो जयजन पनि हो, तर अब कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा अझै छलफल समेत हुँदैछ र केपी शर्मा ओली, रमेश लेखक, आरजु राणा देउवा, शेरबहादुर देउवा लगायत विभिन्न नेताहरू पक्राउ पर्ने सम्भावना सहित तरिकाले अगाडि आइसकेको छ भन्दै यति बेला सीआईबीदेखि सरकारले यति बेला चेतावनीपूर्ण वातावरण बनाउन थालेको पनि बताइएको छ। त्यसैगरी जेन्जीको समूहमा धम्कीपछि आज बिहानदेखि काठमाडौँको संवेदनशील ठाउँमा प्रहरीको कमान्ड टोली परिचालन समेत गरिएको पनि बताइएको छ। बिहान 7 बजेदेखि नै प्रधानमन्त्री निवास बालुवाटार र टंगाल स्थित अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतको क्षेत्रमा कमान्ड टोली तैनात समेत गरिएको पनि बताइएको छ भने यी क्षेत्रमा छानिएका प्रहरी अधिकृतलाई बोलाएर खटाइएको छ र साथै संवेदनशील क्षेत्रमा भिड जम्मा भए साथै सुरक्षालाई चुनौती दिने गतिविधि भए सिलसिलेबारे बल प्रयोग गरिने प्रहरीका एक कमान्ड अधिकारीले नेपाल प्रेसलाई समेत बताएका छन् भने गए राति प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री ओमप्रकाश अर्यालको उपस्थितिमा आइजिपी चन्द्रकुबेर खापुङलाई प्रहरीलाई जेन्जी समूहले कार्यालयमा आएर धम्की दिने प्रति आपत्ति समेत जनाएका थिए भने प्रधानमन्त्री सुशीला कार्कीले प्रहरी मनोबल खस्किने कुनै पनि कार्य जायज नभएको बताएकी थिइन् भने प्रहरी स्रोतका अनुसार सुरक्षा चुनौती भएका सबै ठाउँमा विशेष सुरक्षा व्यवस्था गर्न प्रधानमन्त्रीले दिएको निर्देशन बमोजिम आजै बिहानै मात्रै दुई ठाउँमा कमान्ड टोली परिचालन समेत गरिएको पनि बताएको छ भने उक्त टोलीलाई भिड नियन्त्रणका निम्ति चेतावनी दिनेदेखि बल प्रयोग गर्ने सम्बन्धको अधिकार समेत भएको पनि बताएको छ। हामी नेपालका संस्थापक सुदन गुरुङ सहितको टोली हिजो प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्नुपर्ने मागसहित किटानी जारी लिएर प्रहरी कहाँ पुगेका थिए भने प्रहरीले भदौ 23-24 को घटना छानबिनका लागि जाँचबुझ आयोगले काम गरिरहेको भन्दै जारी लिन इन्कार समेत गरेको थियो। सुदनको टिम सडकबाटै देखाइरहन्छ भन्दै यति बेला निस्केको टोलीले सुरक्षाका संवेदनशीलका कारण देखाउँदै काठमाडौँ उपत्यका परिसरले हिजो मात्रै साँझ प्रहरी बीचका सबै टोलीलाई फिर्ता बोलाएको थियो भन्दै यसै गरी प्रष्ट रूपले बताइएको छ। त्यसैगरी हजारौं जेन्जी युवाहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईको राजीनामा माग्दै प्रदर्शन समेत गरिरहेको पनि बताएको छ भने केपी ओली बसेको ठाउँ र शेरबहादुर देउबा आरजु राणा देउबादेखि रमेश लेखक बसेको ठाउँमा पनि फेरि उनीहरूलाई त्रसित गर्न र लाखौं जेन्जी युवाकर्ताहरू फेरि सडकमा उत्रिन थालेको पनि बताएको छ भने उनीहरू आज बिहान टंगाल स्थित अख्तियार मुख्यालय अगाडिको सडकमा प्रदर्शन समेत गरिरहेका हुन् भने उनीहरूको प्रदर्शनलाई लक्षित गरी सुरक्षाकर्मीहरू तैनात समेत बढाइएको थियो भन्दै बताएको छ। प्रदर्शनमा सहभागी अमिल खनाल ओझाले नैतिकताको आधारमा अख्तियार प्रमुख प्रेमकुमार राईको राजीनामा दिनुपर्ने बताएका छन् भने जेन्जी युवाहरूले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नियुक्त भएका 42 संवैधानिक पदाधिकारीहरूको नियुक्ति खारेज हुनुपर्ने माग गर्दै आएको पनि बताइरहेको पनि खुल्नमा आएको छ। त्यसैगरी सामाजिक सञ्जालमा एरेस्ट केपी ओली अभियान समेत चलेको छ भने जेन्जी अगुवाहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न भन्दै दबावमूलक अभियान समेत चलाइरहेको छ। गत भदौ 23 गते जेन्जी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हाताहाती भएको भन्दै तत्कालीन सरकारलाई प्रधानमन्त्रीलाई पक्राउ गरिदिनुपर्ने जेन्जीहरूको अगुवाईको माग समेत रहेको पनि बताएको छ भने अधिकार माग्न गएका निहत्या विद्यार्थीहरूमाथि जुन प्रकारको दमन र अहंकारले गोली दागियो त्यही तानाशाहीपनको हिसाब हुनु जरुरी छ। जेन्जी अगुवा रक्षा बमले लेखेकी छन्, मधेस विद्रोह हुँदा 2-4 दाना कुहिएका आँप झरेका हुन् भन्ने अभिव्यक्ति दिने जेन्जीको आन्दोलनमा निहत्ता कलिला विद्यार्थीहरूमाथि गोली दाग्न आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुटकिला सुनाएर बसिरहेका छन्। हत्याराहरूलाई कारबाहीको दायरामा ल्याइयोस्। त्यस्तै जेन्जी अगुवा युजन भण्डारी माथिले रक्षा बमको पोस्ट सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, हरेक ओलीको हिसाब हुनेछ, एरेस्ट केपी ओली। यसरी अन्य जेन्जी अभियन्ता र सर्वसाधारणले पनि यो ट्रेन्ड पछ्याउँदै गएका छन्। यो सँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भन्दै कतिपयले सामाजिक सञ्जालमा लेखिरहेका छन् र जेन्जीको पहिलो दिनमा प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै उक्त घटनाको छानबिन गर्न र तत्काल र सरकारका प्रतिनिधिहरूलाई पक्राउ गर्न उनीहरूको दबाव समेत बढेको छ भन्दै यति बेला बताइएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको लिखित आदेश आए मात्रै नेपाल प्रहरीले तत्काल प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी गर्ने समेत जनाएको छ। प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले जेन्जी आन्दोलनको घटनाबारे न्यायिक छानबिनका लागि बनाइएको जाँचबुझ आयोगले काम गरिरहेकाले प्रहरीले उजुरी लिनु भनेको मुठभेड निम्त्याउनु भएको भन्दा पनि त्यसको सबै जिम्मा लिने गरी प्रधानमन्त्रीबाट लिखित आदेश आए मात्रै जाहेरी लिने बताएको बालुवाटार उच्च स्रोतले समेत जनाएको छ। यो समाचार तयार पार्दासम्म बालुवाटारमा प्रधानमन्त्री सहित उच्च सहितको बैठक बसिरहेको थियो। उक्त बैठकमा प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, नेपाल प्रहरीका महानिरीक्षक खापुङ र प्रहरी अतिरिक्त महानिरीक्षक दानबहादुर कार्की र मनोज केसी तथा गृह मन्त्रालयका उच्च अधिकारी संलग्न थिए। अहिलेको अवस्थामा सरकार अगाडि बढ्ने हो भने कुनै पनि सरकारी निकायले काम गर्न सक्दैन। भोलि मुठभेड भएमा र प्रहरीबाट गोली चलेमा त्यसको जिम्मेवारी लिने निकाय पनि कुन हो भन्ने स्पष्ट आदेश र जानकारी चाहिन्छ। प्रहरीको भनाइ उद्धृत गर्दै बालुवाटार निकट स्रोतले समेत भनेको छ र जेन्जीका नामबाट सुदन गुरुङले टोलीले प्रहरीलाई धम्काएपछि बालुवाटारमा प्रधान सेनापति सहित सुरक्षा संयन्त्रको गम्भीर बैठक बसेको भन्दै बताएको छ। बैठक राति अबेरसम्म बसेको स्रोतको दावी रहेको छ भने सुरक्षामा गम्भीर चुनौती उत्पन्न भएपछि काठमाडौँ प्रहरी परिसरले आफ्ना सबै वृत्तिहरूलाई हाई अलर्टमा समेत राखेको छ भने प्रहरीले आफ्नो शक्तिलाई पनि एकतिर गरेको छ भने जेन्जी आन्दोलनको घटनाका छानबिनका लागि जाँचबुझ आयोगले कायम गरिरहेको भन्दै जाहेरी दर्ता गर्न प्रहरीले इन्कार गरेपछि गुरुङले सडकबाटै देखाइदिन्छौँ भन्दै प्रहरीलाई समेत धम्काएको थियो। कार्की नेतृत्वको सरकारमा हस्तक्षेपकारी भूमिका खेलिरहेका हामी नेपाल नामक संस्थाका संस्थापक गुरुङले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई पक्राउ गर्नुपर्ने भन्दै सोमबार दिउँसो नै सामाजिक सञ्जालमा अभियान समेत चलाइरहेका छन्। अहिले नै मुठभेडलाई मुलुकलाई मुठभेडमा लैजाने हो भने मात्रै उजुरी दर्ता गरौँ, होइन भने आयोगलाई काम गर्न दियौँ, प्रहरीको भनाइ उद्धृत गर्दै स्रोतले समेत भनेको छ भने गुरुङ नेपालको नेतृत्वको टोलीले आयोगमा पुगेर मात्रै धम्काएको थियो भने आयोगमा पुगेर ओलीलाई पनि पक्राउ गर्नु पर्यो भनिन समेत लागेको स्रोतले बताएको छ। सोमबार प्रधानमन्त्री कार्कीको मन्त्री परिषद विस्तारका लागि केही जेन्जी अगुवाहरूसँग परामर्श गरिरहेका बेला गुरुङले ओलीलाई पक्राउ गर्नुपर्ने प्रस्ताव समेत गरेका थिए भने 6 महिनाभित्र आम निर्वाचन गराउने उद्देश्यका साथ गठन भएको अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीले दशैं सकिए लगत्तै मन्त्री परिषद गठनका लागि परामर्श थालेपछि गुरुङ समूहले तत्कालीन प्रधानमन्त्री ओलीलाई पक्राउ नगरी चुनाव जान नसकिने भन्दै अवरोध सिर्जना गरेको स्रोतको समेत दावी रहेको छ भने जेन्जी आन्दोलनपछि भदौ 27 गते चुनावी सरकारको नेतृत्व सम्हाल्दै कार्कीलाई आन्दोलनरत पक्षमा अगुवाहरूलाई मन्त्री परिषदमा समेट्ने प्रयास गरेकी छन् भन्दै यसैगरी प्रष्ट रूपमा बताएको छ। दर्शक महानुभावहरू, यससँगै आजको समाचार तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि नयाँ नयाँ विशेष विशेष अपडेटहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।